र त्यसै गरी म आज यहाँ तपाईँहरूको बिचमा आएको छु र मैले भन्नुपर्दा योभन्दा पहिला मेरो जीवन कहानीहरूबाट आएको इतिहासलाई म सुरुवातदेखि तपाईँहरूको सामुमा बताउने छु। र म घुम्दै डुल्दै फिर्दै हिँड्दै गर्दै हिँडेको व्यक्ति थिएँ। र म एउटा यो संसारमा कोही पनि छैन र कुनै पनि सृष्टि गर्ने कोही पनि छैन र देउता भन्ने पनि छैन, कुनै पनि छैन, यहाँ कुनै चिजहरू छैन भन्ने म नास्तिक मान्छे थिएँ। म नास्तिक मान्छे हुँ र मैले त्यो समयदेखि अनि धेरै ठाउँमा हिँड्दा हिँड्दा बिमारी भयो भने पनि म धामी झाँक्री पनि सँग पनि म आस्था नराख्ने, म कुनै चिजमाथि आस्था नराख्ने व्यक्ति थिएँ। अनि पछि आएर अन्तिम अन्तिम हुँदै आएर मैले अलिकति मलाई गोडामा घाउचोट लाएर अलि दुख्यो भने गएर चाहिँ त्यो अगाडि भएका मन्दिर टिके ढुङ्गा ठाडो पारेर पूजा गर्ने ठाउँ गएर लाताले हान्ने व्यक्ति पनि मै थिएँ। अनि त्यसरी बिसेक हुन्छ भनेर तैँले गरेर मलाई यस्तो भएको, म दुःख पाएँ भनेर मैले लाताले भन्ने व्यक्ति पनि म हुँ पहिला सुरुमा। अनि घुम्दै घुम्दै हिँड्दा म कुनै पनि केही पनि छैन, मान्छे नै रहेछ सबै कुरो भन्नेसम्म मलाई भएको थियो। अनि अन्त्यमा आएर मैले 2054 सालमा मैले जब नेपाल सरकार विद्युत प्राधिकरणको नोकरीमा प्रवेश गरेँ, अनि त्यसपछि अनि पछिबाट मलाई कस्तो याद आयो भने मैले कतैबाट बाइबल भेटाएँ, नयाँ करार भेटाएँ। अनि मैले अध्ययन गर्दै जाँदाखेरि म आफै अध्ययन गर्ने मान्छे, अनि अध्ययन गर्दै जाँदाखेरि मलाई कतै कतै याद आयो, सृष्टिकर्ता परमेश्वर त हुनुहुँदो रहेछ क्या हो, छ कि क्या हो भन्ने सम्म चाहिँ मलाई पुग्यो सुरुवात। अनि पछि हुँदै पढ्दै पढ्दै जाँदाखेरि सुरुवात मत्तीको पुस्तकदेखि प्रकाशसम्म पढ्दै जाँदाखेरि मलाई अलिअलि केही सुरुवात मेरो हृदयमा ज्ञान आयो। आइसकेपछि अनि मेरो खोजी भयो कि मलाई चाहिँ अर्को पुरानो करार पनि मलाई चाहियो, अब कता खोज्ने भन्ने जस्तो कुरा भयो। त्यहाँ खोज्दै म हिँड्दाखेरि पछि म यहाँबाट सरुवा भएर चाहिँ म जुन गुल्मी जिल्ला पुगेँ, मलाई परमेश्वरले त्यो बेलामा चुन्नु भएको रहेछ, राम्रोसँग भेट्नु पनि पर्ने रहेछ त्यो समयमासम्म मलाई त्यो याद छैन। अनि म त्यो पाल्पा एउटा साथी चाहिँ नजानु भनेको थिएँ मैले, त्यो ठाउँमा ऊ गयो, गइसकेपछि पोलबाट झऱ्यो, पोलबाट झरेपछि उसको करङ एउटा बाँच्यो, उसलाई मैले लिएर पाल्पा मिसन हस्पिटल लिएर आएँ। लिएर आइसकेपछि मैले चाहिँ कस्तो मङ्गलबारको दिन लिएर आएको थिएँ, बुधबारको दिन चाहिँ त्यहाँ हाम्रो पाल्पा मिसनभित्र चाहिँ नि सङ्गति हुने रहेछ च्यापलमा, त्यहाँ सङ्गतिमा परेँ म। त्यहाँ परेपछि अनि मलाई साह्रै खुसी लाग्यो, एकदम खुसी लाग्यो। अनि त्यसपछि मैले बाइबल किन्न पाएन कतै पनि, त्यहाँ बल्ल बल्ल त्यहाँ बाइबल किन्न पाएँ, त्यहाँ पाएँ मैले भजनको किताब बाइबलहरू किनेँ, अनि म खुसी भएँ। अनि त्यसपछि गएर म त्यसको 6 दिन 7 दिनपछि गएर रिडी भन्ने ठाउँमा चाहिँ मैले त्यहाँ चाहिँ सेवा सङ्गति सुरु गर्न थालेँ। सेवा सङ्गति सुरु गर्न थालेँ। अनि पछिबाट त्यतिखेर मलाई कस्तो याद आयो भने, अनि कोही पनि मेरो छैन, तर मलाई एउटा परमेश्वरले त्यो ठाउँमा साथ दिनुभयो, किनभने आशिष दिनुभयो। अरू सबै ठाउँबाट त्यो ठाउँमा रिडी धाममा चाहिँ यहाँ प्रचार प्रसार गर्न आयो भनेर सबैले खेद्थ्यो अरे त्यहाँबाट, सबैले त्यहाँ हाम्रो धार्मिक स्थलमा किन आएको तिमीहरू भनेर त्यहाँ खेद्थ्यो अरे, तिमीहरू गाई खाने धर्म लिएर यहाँ नआइज भनेर खेद्थ्यो अरे। तर मलाई खेद्नु भएन, त्यहाँ कसैले पनि खेद्नु भएन। सर बस्नुहोस् आउनुहोस् सम्म भन्नुभयो उहाँहरूले, कहिले पनि त्यस्तो भन्नु भएन। तर मैले अफिसको एउटा र्याकलाई काटेर पुलपिट बनाएर त्यसपछि त्यहाँ चाहिँ सेवा सङ्गति चलाउन थालेँ। अनि त्यसपछि मैले बिलिभर्स चर्चको पास्टर चाहिँ हाम्रो मिलन लामा मिलनजी हुनुहुन्थ्यो, अनि उहाँलाई बोलाएँ। अनि उहाँलाई बोलाउँदाखेरि उहाँ आउनु भएन, बत्तिसमा दिने तपाईँलाई बेला भएको छैन भनेर हिँड्नुभयो। तपाईँ फर्केर यहाँ नआउनुहोस्, मेरो रिस बढाएको थियो, तपाईँ फर्केर यहाँ नआउनुहोस्, अब आउनु पाउनुहुन्न।
अनि फेरि पास्टरलाई फोन त्यतिखेर हुँदा थियो, अझै पनि गएर अर्को पास्टरलाई चाहिँ एउटा पास्टर तमघासमा उहाँलाई पाठक के याद तपाईँलाई आएको छ के पाठक भन्नुहुन्थ्यो उहाँलाई, चन्द्र पाठकजीलाई बोलाएर रेडी खोलामा बत्तिसमा लिएर अनि मैले त्यहाँबाट परमेश्वरको काम सुरुवात गर्नु थालेको 2056 सालदेखि चाहिँ यहाँ सुरुवात गर्नु थालेँ। अनि हुँदै हुँदै यो ठाउँमा आएर मैले त्यहाँबाट सरुवा आएर यो ठाउँमा भैँसेमा सेवा सङ्गति सुरु गरेँ। अनि त्यहाँ परमेश्वरको कामहरू भयो, राम्रै भयो। अहिले गोल्डन बेसी भयो, त्यो ठाउँमा पनि यहाँ चाहिँ परमेश्वरको अनुग्रहद्वारा चाहिँ त्यहाँ चर्चहरू सबै हाम्रो।